नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ एलपी भानु शर्मा। उहाँ आध्यात्मिक गुरु हुनुहुन्छ, जीवन विज्ञानका संस्थापक। उहाँसँग आज म जीवन र जगतका बारेमा संवाद गर्ने मेरो प्रयत्न रहनेछ। हर कोही मानिस जन्म र मृत्यु, जन्मिन्छ एउटा प्रक्रियाबाट, मृत्यु अवश्यम्भावी छ। त मृत्युभन्दा पूर्व ऊ सुख चाहन्छ, अर्थात् समृद्ध पनि हुन चाहन्छ, निरोगी हुन चाहन्छ र सबै हिसाबले भन्ने हो भने प्रकृतिले प्रदान गरेको सबै सुखभोग उसको तृष्णामा रहन्छ। के यो सम्भव छ? मनुष्य जन्मेपछि कोही असाध्यै समृद्ध देखिन्छ, कोही असाध्यै दुखी र कोही केही छैन तथापि ऊ हर हिसाबले आफूलाई सम्पन्न ठान्दछ, सुखी ठान्दछ। त्यो कसरी सम्भव छ? आज म एलपी भानु शर्मासँग यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, धेरै धन्यवाद।
अब सर्वप्रथम त आजबाट हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ। 83 विक्रमसम्म 2082लाई बिदा गऱ्यौँ 83मा।
हजुर हजुर
म कहाँबाट प्रवेश गर्न चाहेँ भने म यसो पशुपतितिरबाट अफिस हिँड्दै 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 आउँदै थिएँ, पशुपतिको यसो दर्शन पनि गरेँ। हरेक के देखिन्छ भने यो के गरेर म ठिक पथमा जान्छु, कसरी म समृद्ध हुन्छु, कसरी म निरोगी हुन्छु, अर्थात् प्रार्थना पुकार हर कोहीको त्यसतर्फ केन्द्रित रहेको जस्तो देखिन्छ। आशीर्वाद प्राप्त भयो मलाई भोले बाबाबाट अथवा विद्वान विदुषी आफूभन्दा वरिष्ठ व्यक्तिहरूबाट, यस्तो मानिसले आशा गर्दछ। यो सुख, समृद्धि, आरोग्य, संयोगले भोलि अन्तर्राष्ट्रिय आरोग्य दिवस पनि रहेछ।
हजुर हो।
यहाँहरूको ठुलो प्रयत्नका बावजुद संयुक्त राष्ट्रसङ्घले त्यसलाई घोषणा गरेछ। नेपालको ठुलो योगदान, अर्थात् खास गरी तपाईँ धेरै मेहनत गर्नुभयो। त मानिसको यो सुखपथ, सुखमा जाने बाटो के हो, यहीबाट सुरु गरे।
पहिले थियो यो जुन जीवन र जगत भन्नुभयो नि यहाँले, जगत त्यो हो जुन दृश्य छ, अनुभवमा आउँछ, र जीवन त्यो हो, हेर्नुहोस् न, बिचमा इन्द्रियहरू छन् हाम्रा, इन्द्रिय र मन छ। इन्द्रिय र मनले जगतको अनुभव गर्छ। इन्द्रिय र मनको अनुभव जगत हो, र इन्द्रिय र मनलाई जेले ऊर्जा दिन्छ, जसको कारणले इन्द्रिय र मन चल्छन्, त्यसैलाई जीवन भनिन्छ। त्यो जीवन, यहाँको नाम पनि छ जीवराम, त त्यो जेले त्यो जीवनदायिनी तत्त्व के, त्यो जीवनदायिनी तत्त्व यस्तो विराट छ कि त्यो जीवनदायिनी तत्त्वलाई, आफैभित्र रहेको तत्त्वलाई अनुभव गर्यो, बुझ्यो भने यी सबै बाटा आफै खुल्छन्।
जीवराम, यसको अर्थ
सुखको बाटो पनि, शान्तिको बाटो पनि, समृद्धिको बाटो पनि आफै भित्रबाट खुल्छ क्या।
त्यो जीवन जो हुन्छ नि, अर्थात् प्राण, त्यो के यो हाड, मासु, छाला, श्वास प्रश्वास अनि त्यो रगतसँग मात्रै सम्बन्धित छ कि यसभन्दा अतिरिक्त अरू चिजहरू, अरू तन्तु, अरू कुनै तत्त्व पनि हो?
यो जुन प्राण भन्नुभयो यहाँले, ब्रह्माण्डको प्राण तत्त्व एउटै छ, आत्मतत्त्व एउटै छ, अथवा त्यो जीवन तत्त्व एउटै छ। त्यही हामीमा व्यक्त भएको छ, ममा एक प्रकारले व्यक्त भएको छ, यहाँमा एक प्रकारले व्यक्त भएको छ। यो व्यक्त मात्रै हो, देखिने मात्रै हो, यो नदेखिने जीवन तत्त्व यति विराट छ। त्यस कारणले हाड, मासु, यो छाला, शरीर, योभन्दा कति हो कति विराट छ त्यो। यो देखिने अवयव जुन छ, यो देखिने मूर्ति जुन छ, त्यो अमूर्तमा टिकेको छ। त्यो अमूर्त मुख्य हो र त्यो अमूर्तलाई बुझ्ने बित्तिकै जीवन कसरी जिउने, नयाँ वर्ष कसरी मनाउने, यो देश के हो, यो विदेश के हो, ब्रह्माण्ड के हो, सबै कुरा छर्लङ्ग भएर आउँछ।
त्यो जो मानिस हर कोही प्राण भएकै अब कहियो हिसाबले ज्ञान भएर अथवा अज्ञानता जे जस्तो तरिकाले होस्, सुख अर्थात् सुविधा यो हर चिजले खोजिरहेको देखिन्छ। जो प्राणीहरू, मनुष्य त अलि अझ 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 बढी आफूलाई ज्ञानी ठान्दछ, त्यसदेखि बाहेकका जो प्राणी जगत छ ऊ पनि त्यो जे जसरी हुन्छ प्राप्तिमा दौडिरहेको हुन्छ। वास्तवमा जो दृश्य र अदृश्य जो विषय कुरा गर्नुभयो यहाँले, तृष्णा चाहिँ के हुन्छ उसको?
तृष्णा के हो भने नि हेर्नु, मुख्यतः जीवन फैलिन चाहन्छ, हरेक प्राणी यहाँ फैलिन चाहन्छ, हरेक प्राणी विराट बन्न चाहन्छ। त्यो विराट बन्ने क्रममा संसारलाई चुसेर मात्रै विराट बन्न सक्छु भन्ने भित्रको एउटा समझले तृष्णा जन्मिन्छ। दुईटा तरिका हुन्छन्। एउटा आफूभित्रको जुन ऊर्जा छ, आफूभित्रको ऊर्जालाई अनुभव गरेर म विराट बन्छु भन्ने, त्यो विराट चाहिँ आफूभित्रको ऊर्जालाई अनुभव गरेर विराट बन्ने बाटो, त्यो बाटोमा कसैलाई हिंसा हुँदैन, कसैलाई अप्ठ्यारो हुँदैन, कसैलाई बिगार्नु पर्दैन, त्यो सम्भावना पनि व्यक्तिभित्र छ। र अर्को के छ भने यही भएकै संसारलाई देखिने दृश्य जगतलाई चुसेर अनि यसैलाई शोषण गरेर यसैबाट सुख हासिल गरेर गर्छु भन्ने यो चाहिँ सामान्य जीवको सोच हो। तृष्णा सामान्य जीवको, जो जीव राम होइन, जुन जीव राम भनिसकेन, त्यो सामान्य जीवको सोच हो।
सामान्य जीवको
अनि त्यो सामान्य जीवको सोचको कारणले प्रतिस्पर्धा छ, हिंसा छ, हत्या छ, तेरो मेरो छ। त्यो हेर्ने दृष्टिकोण मात्रै भिन्न हो। जस्तो हार्वर्ड विश्वविद्यालयले एउटा नयाँ कुरा खोजी गर्यो, धेरै विश्वविद्यालयले अहिले यो विषयमा चर्चा गर्छन्, किताब पनि सयौँ लेखिसकेका छन्, त्यसलाई ब्लू ओसन स्ट्राटेजी भनिन्छ।
ब्लू ओसन।
ब्लू ओसन स्ट्राटेजी भनेको चाहिँ के हो भने जस्तो चाहिँ एउटा समुद्रमा हरेकका लागि छ नि, हरेक जलचरका लागि केही न केही छ नि त्यहाँ। त्यो चाहिँ समुद्रमा कसैले कसैसँग प्रतिस्पर्धा गर्दैन, माछोले अर्को माछोले मेरो चारो खाइदेला कि खास भन्नु पर्दैन, सबैका लागि उपलब्ध। यहाँ पनि सबैका लागि उपलब्ध छ। तर मानवले गल्तीले प्रतिस्पर्धा सिक्यो, तेरो मेरो सिक्यो, अरूलाई नपछारिकन म अगाडि बढ्न सक्दिनँ भन्ने सिक्यो र अरूलाई नसिद्ध्याइकन निषेध नगरिकन म स्थापित हुन सक्दिनँ भनेर गलत सिक्यो। अहिले यो लिडरसिपले, म्यानेजमेन्ट साइन्सले, व्यवस्थापनले, नेतृत्वले यो पर्दैन। ब्लू ओसन स्ट्राटेजी चाहिँ यो चाहिँ वास्तवमा ब्रह्माण्ड चल्ने ढङ्ग हो भनेर प्रमाणित गरेर एक ढङ्गले विश्वले सोच्न थाल्यो। तर हाम्रो मनमा प्रतिस्पर्धा इत्यादि छ। त्यस कारणले अलिकति आफूलाई चिन्यौँ भने, अलिकति आफूतिर फर्क्यौँ, आफ्नो ऊर्जा सजिलोसँग, कहीँ बाहिर कुनै भगवान् कुनै देवी देवता खोज्नु पर्दैन, आफ्नै ऊर्जाको स्रोत खोज्नुभयो भने नि, पशुपति जाँदा पनि यहाँले पशुपति जानुभयो भने पशुपति गएर भगवान् भेट्ने होइन, पशुपति गएर आफूलाई भेट्ने हो। तपाईँ जब त्यहाँ भगवान्को त्यो विग्रह देख्नुहुन्छ, त्यो शिवलिङ्ग देख्नुहुन्छ, त्यो आफूभित्रको प्रतीक हो। टक्रक्क आफूमा फर्किनुहुन्छ। एकछिन रोकिएर 2 मिनट ध्यानको वातावरण सिर्जना गऱ्यौँ, ध्यानमा बस्यौँ भने नि यस्तो ऊर्जा आउँछ भित्रबाट, यस्तो ऊर्जा आउँछ, ब्रह्माण्डमा कुनै पनि कुरा तपाईँको लागि असम्भव जस्तो लाग्दैन। र हेर्ने ढङ्ग, पर्सपेक्टिभ भन्छ नि, त्यो दृष्टि नै परिवर्तन गरिदिन्छ। यो तृष्णाको, यो माग्ने, यो भिखारीपन, मसँग केही पनि छैन भन्ने, लुटेर मात्रै हुन्छ भन्ने, प्रतिस्पर्धा मात्रै गरेर हुन्छ भन्ने, यो गलत सोच एकपटक ध्यान लाग्यो भने सदाका लागि जान्छ।
त यसको अर्थ के? प्रकृतिले हर चिज प्रदान गरेको छ, अर्कोलाई नमासिकन पनि तिम्रो वृत्ति चल्छ, अर्थात् तिमी सफल हुन सक्छौ भन्ने अर्थमा बुझ्ने।
यसरी बुझ्ने, प्राणी जगतसम्म, पशुपन्छी प्राणी जगतसम्म अरूलाई नसिध्याइकन केही पनि हुँदैन त्यहाँ, किनभने एकले अर्कालाई खाँदै खाँदै विकसित हुन्छ। त्यो त त्यो प्रकृति हो। प्रकृति चाहिँ भित्रको भावले, इन्स्टिङ्क्टले चल्छ, अङ्ग्रेजीमा इन्स्टिङ्क्ट भन्छ त्यसलाई। तर मानव जुन छ नि, मानवमा आएर के परिवर्तन हुन्छ भने नि, वसुधैव कुटुम्बकम, सबै मेरा हुन्, मैले अरूलाई दिएर पनि पुग्छ, मैले अरूलाई दिएर पनि पुग्छ, मैले अरूको लिनु पर्दैन भन्ने जब मान्छेले बुझ्छ नि, त्यहीँबाट ऊ मानव बन्छ र मानवबाट मानवीयता आउँछ। त्यो मानवीयता नै सुख, शान्ति र समृद्धिको आधार हो। यो नयाँ सभ्यताको आधार हो। यो जुन विषय हामी कुरा गरिरहेका छौँ नि, यो एउटा नयाँ सभ्यता, नयाँ संस्कृतिको आधार हो। यो नयाँ विचारधारा होइन। यो त ऋषिहरूले, हाम्रा पुर्खाहरूले दसौँ हजार वर्षदेखि लिएको विचारधारा हो। यो विचारधारा सिक्नु छ
प्रकृतिमा जुन विभिन्न करोडौँ त्यस्ता प्राणीहरू छन्, ती प्राणीहरूमध्ये अब मनुष्य सबभन्दा आफूलाई बढी ज्ञानी ठान्दछ, मतलब व्यक्त गर्छ नि, ऊ त हामी त्यही सुन्छौँ त, मनुष्यका न कुरा सुन्छौँ।
हो।
तर जो अरू प्राणी छन् उनीहरू स्वाभाविक ढङ्गले चलायमान छन्, गुजारा गरेका छन्, हिँडेका छन्, प्रकृति मैत्री पनि सायद छन्। तर हिंसाको सर्जक, अशान्तको कारक र यदि पृथ्वी ध्वंस समाप्त हुँदैछ भने त्यो मनुष्यको कारण हुँदैछ भनिन्छ। त यसको अर्थ त मनुष्य ज्ञानी छ भन्ने मान्ने आधार केही छ, जुन विभिन्न हाम्रा विद्वान विदुषीहरूले भने बहुजन हिताय बहुजन सुखायका कुरा कल्पना गरे, तर त्यस्तो भइरहेको छैन।
हजुर।
यो कहाँनिर के हाम्रो शिक्षा अर्थात् गुरुकुल शिक्षा अथवा पछिल्लो प्रदान गरिएको शिक्षाहरूको त्रुटिको उपज एकले अर्कालाई सिद्ध्याउने र सबभन्दा हिंसाको सर्जक मनुष्य देखा पर्छ। यो के हो?
अब ठ्याक्कै बिन्दुमा आइपुग्यौँ हामी। मनुष्य शब्द मनबाट बन्छ, ध्यान दिनु होला। हामी मन हौँ, त्यहीबाट मनुष्य बन्यो। अङ्ग्रेजी शब्द म्यान पनि त्यहीँबाट बनेको, मेन मनबाटै बनेको हो। त्यो मन जुन छ, यो मन अशान्त भयो भने हिंसाको कारक बन्छ। यो मन शान्त भयो भने हेर्नु होला सेवाको कारक बन्छ, सहकार्य, भाइचारा, वसुधैव कुटुम्बकमको बाटो बन्छ। र यही मनभित्र समृद्धिको सूत्र पनि लुकेको हुन्छ। मैले जीवन कसरी जिउँछु त्यो मेरो हातले, मेरो गोडाले, मेरो नाकले, आँखाले, मुटुले, कलेजोले केहीले पनि भन्दैन। मेरो मन कस्तो छ। एउटा बुद्धु र एउटा बुद्धलाई सँगै राख्नुहोस्, शरीर एउटै देखिन्छ, फरक मन हो। एउटा बिल गेट्स र एउटा सबभन्दा गरिब व्यक्तिलाई सँगै राख्नुहोस्, शरीर एउटै देखिन्छ, अनुहारमा खास चिनिँदैन, भित्र मन हो फरक। त्यो समृद्धि सृजना गर्न सक्ने क्षमता मनमा हो। त्यही भएर हामी मनुष्य हौँ र सिक्नुपर्ने पाठ मनको हो। मनमा हेर्नुहोस्,
त्यो कसरी कसरी मनमा परिवर्तन कसरी आउँछ, शान्त कसरी हुन्छ?
म थोरै थोरै भन्छु म। मनलाई जेले ऊर्जा प्रदान गर्छ आफूभित्र, त्यो चेतना, अलिकति पनि चेतनातिर फर्केँ भने नि, म अलिकति पनि चेतनातिर फर्केँ भने मनको त्यो विराट क्षमता चिन्न थालिहाल्छु। हेर्नुहोस् त, कुनै बाल्याभिल वाल्मीकि कसरी बने? त्यो कुनै अचानक बाल्याभिल वाल्मीकि बन्दाखेरि 5वटा औँला थिए दाहिने हातमा, 6वटा औँला भएर बनेको होइन। उनीसँग चाहिँ यो दुईटा मुटु थिए, 4वटा मुटु भएर बनेको होइन, दुईटा मृगौला थिए, 4वटा मृगौला भएको होइन। त्यो ट्रान्सफर्मेसन, त्यो रूपान्तरण मनको हो। र पुरै अध्यात्म जुन छ नि, यो पुरै दर्शन, यो पुरै विचारधारा मनको रूपान्तरणको। र मनमा अलिकति पनि रूपान्तरण ल्यायो भने फेरि मनमा अधिकार कसैको पनि छैन, तपाईँको मनमा तपाईँको अधिकार।
रूपान्तरण के ज्ञानले अथवा प्रकृतिले अथवा के हाम्रो गुरुकुल
सिकेर पनि रूपान्तरण हुन्छ, तर बडो ढिलो प्रक्रिया, छिटो रूपान्तरण हुन्छ ध्यान र अध्यात्मको माध्यमबाट, अध्यात्मको माध्यमबाट।
ध्यान र अध्यात्म। यहाँ एउटा आध्यात्मिक गुरु हुनुहुन्छ, मैले यहाँले नै एउटा व्यक्त गरेको शब्दबाट मैले कोसिस गरेँ केलाउने।
हजुर,
जस्तो मस्तिष्क, यहाँले मनको कुरा गर्नुभयो त मूलत अनि चेतना भन्नुभयो यहाँले, होइन?
हो।
एउटा मुटु, अर्को मस्तिष्क, अर्को यहाँले चेतनाको पनि कुरा गर्नुभयो। यो के हो? केलाई हामी त्यो चेत आउने भन्छ नि, त्यो कहाँबाट हामीलाई मस्तिष्कले आदेश दिन्छ अथवा कुनै त्यस्तो मन भन्ने चिज कुनै अर्को मुटुभन्दा अलग्गै चिज हो अथवा मस्तिष्कभन्दा अलग्गै चिज हो, के हो यो?
अब यहाँले आफूलाई हेर्नुहोला, जुन कारणले तपाईँ हुनुहुन्छ, मूल कारणले तपाईँभित्रको जुन जीवन तत्त्व छ नि, म छु भन्ने बोध छ नि, त्यो चेतना हो। भित्रको म छु भन्ने बोध र मेरा छन् भन्ने बोध चाहिँ संसार हो। म छु भन्ने बोध चेतना हो, मेरा छन् भन्ने बोध संसार हो। अब म छु भन्ने बोध जुन छ त्यो कहिल्यै पनि मर्दैन, अनन्त अनन्त कालसम्म सृष्टि सकियोस् कहिले पनि मर्दैन। म छु भन्ने बोध कहीँ पनि जाँदैन। मेरा, आज मैले यो हातलाई मेरा भनेको छु, पहिले मेरो हात सानो थियो होला, त्यसलाई नै मेरो भन्थेँ मैले, यसमा परिवर्तन भइरहन्छ। त्यस कारणले अब हेर्नुहोस्, त्यो जुन म छु भन्ने बोध छ, त्यो बोध भित्र यो मनभन्दा भित्र गहिरो चेतना वा आत्माको बोध हो। त्यसले शरीरमा मस्तिष्क प्रयोग गर्छ र मस्तिष्क र चेतनाको बिचमा जुन बिचको चाहिँ दुईटालाई जोड्ने तत्त्व हुन्छ नि, मस्तिष्क र चेतना, मस्तिष्क मानव शरीरको हो, हार्डवेयर हो, चेतना चाहिँ ह्युमनवेयर हो। यो दुईटा जोड्ने तत्त्व मन हो। त्यो मनले मस्तिष्क र चेतनालाई जोड्छ। मन बिग्रिएको छ भने चेतना र मस्तिष्कको सम्बन्ध बिग्रियो। मस्तिष्क शरीरको अङ्ग हो। मन ठिक छ भने उसले चेतनाबाट आदेश लिन्छ, शरीरलाई दिन्छ।
मनलाई सत्मार्गमा लैजाने बाटो चाहिँ के, कसरी कसरी लैजाने?
मनलाई सत्मार्गमा लैजाने धेरै मार्गहरू छन्, तर यी मार्गहरूको मूल चाहिँ ध्यान हो।
ध्यान।
ध्यान मूल चाहिँ ध्यान।
अब जीवन जिन्दगी मतलब माने एउटा मनुष्य स्थूल शरीर छ नि हाम्रो, त्यो सफलताको सूत्र बताइदिनुहोस् न, किनभने हर कोही मानिस सफल हुन चाहन्छ, समृद्ध हुन चाहन्छ, स्थापित भएर दुनियाँका सामुन्ने म केही न केही गर्दैछु, अर्थात् समाजका लागि गर्दैछु, परिवारजनका लागि गर्दैछु, खास गरी जगत हिताय, जगतको लागि केही गर्दैछु भन्ने त्यो सफलताको सूत्र के?
एकदमै सजिलो छ, यसलाई ठ्याक्क लिनुहोस्। यो कुनै दर्शनशास्त्र होइन, विचार पद्धति होइन, अनुभव हो। अहिले पनि हेर्नुभयो भने आफूभित्र अनुभवमा आइहाल्छ। मनुष्यले खोजेको जम्मा दुईटा छ, एउटा दुःखबाट मुक्ति, अर्को आनन्द प्राप्ति। यो ध्यान दिनुहोला। कुनै प्राणी छैन जो दुःख मन पराउँछ, दुःखबाट बच्न चाहन्छ, र कुनै यस्तो प्राणी छैन, कुनै मनुष्य छैन जसलाई आनन्द मन पर्दैन। यहीँबाट थाहा भइहाल्छ, आफूलाई हेरे थाहा भइहाल्छ कि दुःख मुक्ति र आनन्द प्राप्ति मनुष्यले खोजेको हो। र दुःख मुक्ति र आनन्द प्राप्ति कसरी हुन्छ भनेर हरेक प्रकारले प्रयास गरियो। जस्तो नयाँ नयाँ सरकारहरू बन्छन्, नयाँ नयाँ राजनीतिक सिद्धान्तहरू आउँछन्, अर्थशास्त्रका सिद्धान्त आउँछन्, विज्ञान आउँछ। यिनले हेर्नु होला त कि दुःख मुक्तिको बाटो खोल्छ कि आनन्द प्राप्तिको बाटो खोल्छ। दुःख मुक्तिलाई शान्ति भनिन्छ, आनन्द प्राप्तिको बाटोलाई समृद्धि भनिन्छ। त शान्ति र समृद्धि प्रत्येक मनुष्यले खोजेको हो। त्यो शान्ति र समृद्धि जुन मनुष्यले खोजेको छ, ठ्याक्कै यतिलाई बुझेर जसले व्यवस्था मिलाइदिन सक्यो त्यो व्यक्ति महान हुन्छ।
शान्तिको त अलि बुझ्न सकिएला, त्यो समृद्धि भनेको चाहिँ कि आर्थिकसँग सरोकार राख्छ कि अथवा अतिरिक्त त्यसदेखि बाहेक अरू समृद्ध हुने समृद्धि केसँग जोडिन्छ?
समृद्धि आर्थिक मात्रै हुँदैन। अब मापन त आर्थिक रूपमा गरिन्छ हिजो आज, तर सबै समृद्धि अर्थमा मापन गर्न सकिँदैन। शरीर स्वस्थ छ, मन प्रसन्न छ, सम्बन्धहरू राम्रा छन्, प्रकृतिसँग तपाईँको सम्बन्ध राम्रो छ, दिनदिनै विकसित भइराख्नु भएको छ, जीवनमा सुख पनि छ, त्यो मैले केही गरेँ म बढिरहेँ भन्ने भाव छ, त्यो समृद्धि हो। समृद्धि भनेको निरन्तर विकास, निरन्तर प्रगति। कोही पनि व्यक्ति स्थिर रहन चाहँदैन, हरेक व्यक्ति प्रगति गर्न चाहन्छ। ब्रह्माण्डमा यथास्थिति भन्ने हुँदैन, स्ट्याटसको भन्ने नै केही पनि हुँदैन, हरेक दिन प्रगति गर्न चाहन्छ। त शान्ति र समृद्धि ठ्याक्क मेरा जनताले खोजेका छन् भन्ने बुझ्ने नेतृत्व आएको दिन पुरै परिवर्तन हुन थाल्छ। ऊ सिधा विषयमा काम गर्न थाल्छ क्या, वरपर दुनियाँ विधि प्रपञ्च गर्नै पर्दैन।
जीवन र विज्ञान भन्ने जो संस्थाको जन्माउनु भयो नि, त्यो जीवन एकातर्फ विज्ञान अब हुन त कोरिलेटेड छ, किनभने जिन्दगीकै बारेमा जीवनकै बारेमा निरन्तर गहिराई एउटा ज्ञानको त्यो विज्ञानको कुरा, त्यो कसरी त्यो सोच आयो?
हो,
संस्था जन्माउने सवाल पर्यो।
यस्तो भयो, हामी आफूलाई ध्यानबाट जुन अनुभूति हामीले हासिल गऱ्यौँ अध्यात्मबाट, हामीलाई के अनुभव भयो भने नि, यति सजिलो विधा, मैले यहाँलाई सजिलो शब्द प्रयोग गर्दैछु ल, यहाँले कुनै पनि दिन मेरो जीवनभर यसमा प्रश्न गर्न सक्नुहुन्छ, ठिक छ। यति सजिलोसँग हाम्रा पुर्खाहरूले, यही देशका पुर्खाहरूले, ऋषिहरूले, गुरुहरूले, मनीषीहरूले यति सजिलो विज्ञान दिएर रहेछन्। हामी यति प्रपञ्चमा किन गएका होला? यति सजिलोसँग भित्रको शान्ति अनुभव गर्न सक्ने र भित्रको आफ्नो जीवन तत्त्वलाई अनुभव गर्न सक्ने, त्यहीँबाट शान्ति र समृद्धिको बाटोमा जान सक्ने खोजेको रहेछ त। त्यो हाम्रो अनुभवमा जुन आयो, हाम्रा पूर्वजहरू हो, अरे उहाँहरूले खोजेर है, त्यो सबै कुरा स्पष्ट छ।
हाम्रा पूर्वजहरूले, यसको अर्थ ऋषिमुनिहरू, विद्वान विदुषीहरूले
फेरि यही पृथ्वीको यही भूभागतिर मात्रै छ क्या, यही पूर्वमा मात्रै खोजिएको छ, पश्चिममा यसको खोज छैन। त्यही भएर पश्चिमले यो पाउन चाहन्छ, पूर्वले दिन जान्नुपर्छ। हाम्रो समृद्धि यहीँ लुकेको छ, हाम्रो समृद्धिको सूत्र यही हो, यो मूल हो यो।
अनि यति यति सहज, यति सजिलो। अहिले तपाईँले मैले अभ्यास गरेँ भने 10 मिनटमा तपाईँले मलाई अनुभव भयो भन्न थालिहाल्नु। त्यो धेरै केही पनि लाग्दैन कि तपाईँभित्रै छ। म कुनै महान गुरु बन्नु पर्दैन, केही पनि बन्नु पर्दैन, यहाँ कोही महान हुँदैन, सबै हामी बराबर हौँ। त्यो खालि त्यो आफूलाई देखे, आफूले भेटेको दिन तपाईँलाई पनि देखाइदिन्छ नि त। त्यति सजिलो। मलाई चाहिँ सक्खर खायो भने चाहिँ अब एकदम रमाइलो लाग्छ, गुलियो भयो भने तपाईँलाई पनि सक्खर खायो भने गुलियो हुन्छ, सक्खर खाएर तपाईँलाई तितो त हुँदैन। सबै मनुष्य एउटै तत्त्वले बनेको छ र त्यो अलिकति आफूभित्र गएर आफूलाई अनुभव गर्न थाल्यो भने मेरो जीवनमा शान्ति यसरी आउने रहेछ, समृद्धि यसरी आउने रहेछ भन्ने थाहा हुन्छ। मलाई थाहा भएको दिन सारा ब्रह्माण्डको मान्छेको बारेमा पनि थाहा हुन्छ, किनभने मलाई पनि चिमोटे भने दुख्छ, तपाईँलाई पनि चिमोटे दुख्छ, मलाई पनि माया गऱ्यो भने मजा आउँछ, तपाईँलाई पनि माया गऱ्यो भने मजा आउँछ। एउटै तत्त्वले हामी बनेका छौँ। धेरै प्रपञ्चमा जानु पर्दैन, धेरै उपाधि, धेरै डिग्री हामीलाई चाहिँदैन, सजिलोसँग यो बाटो खोज्न सकिन्छ।
यो जो शताब्दी छ, 21औं शताब्दी, यहाँले पश्चिमी र पूर्वीयको पनि कुरा गर्नुभयो। अहिलेको जो सूचना र प्रविधिको जो युग छ, जो पश्चिमीहरूसँग जुन चिज छैन हामी पूर्वीहरूसँग छ यहाँले भन्नुभयो। त्यो उनीहरू जो समृद्धिको त्यो सूचकको रूपमा हेर्दा त्यो शिखर चुमे, विज्ञान र प्रविधिलाई त्यो ढङ्गले उनीहरू प्रयोग गर्न सफल भए। भले हाम्रा छिमेकी देशहरू पनि चन्द्रमामा पुगिसके तर पछि पुगे। त हाम्रो यो जो स्थल छ ऋषिमुनिहरूको, विद्वान विदुषीहरूको जप तप स्थल, क्रीडा स्थल, यस्ता महान महान व्यक्तिहरू यो ठाउँमा जन्मे, उनीहरूले यहाँ बसेर विभिन्न ढङ्गले गतिविधि गरे भनेर भनिन्छ, सुनिएको अब विभिन्न कथ्य लेख्य कतिपय विषयहरू देखिन्छ। तर हामीहरू यसो अवस्था हेर्दा कहाँ पश्चिमीहरू त्यत्रो प्रगति गरे, उनीहरू त्यो ढङ्गले उत्थान गरे, हामी उनीहरूको पछि पछि कसरी त्यो ठाउँमा प्रवेश गर्ने भनेर त्यही खोजीमा दौडिरहेछौँ। यो कहाँनिर हाम्रो त्रुटि भयो, कहाँनिर चुक्यौँ र सूचना र प्रविधि र यो अहिलेको यो पछिल्लो विकास भन्छ, विज्ञानले जुन ढङ्गले विकास गर्यो त्यो चुम्न सकेनौँ, हामी कहाँ चुक्यौँ?
एकदमै हेर्नुहोस्, यो हाम्रो भाष्य गलत भयो।
यहाँ
हाम्रो भाष्य फेरि निर्माण गर्नुपर्छ, फेरि पनि। त्यो के हो भने नि, हामी समृद्ध छैनौँ भन्ने भाष्य नै गलत हो। समृद्धिमा धेरै कुरा पर्छन्, त्यसमध्ये एउटा धन हो, धेरै पर्छ, संस्कृति पर्छ, संस्कृति, प्रकृति, हाम्रो सम्बन्ध, घर परिवार, बिहान उठेदेखि बेलुकीसम्म के गर्छु, म खुसी छु कि छैन, म शान्त छ कि छैन, यी सबै कुरा समृद्धिमा पर्छन्।
त्यो मध्येको एउटा धन हो।
त्यसमध्ये एउटा अर्थ हो। अर्थमा पश्चिमले प्रगति गर्यो भन्दैमा हामी कम समृद्ध छौँ भन्न मिल्दैन। यो अलग अलग आयाम हुन्। मैले यी कहाँनिर जोडिरहेको छु भने हेर्नु, पश्चिमले चन्द्रमा खोज्यो, पश्चिमले मसिन खोजे, हामीले आफूलाई खोज्यौँ। पश्चिमले आफूलाई खोजेन, पश्चिमले आरोग्य खोजेन, पश्चिमले बाहिरको विकास मात्रै खोज्यो। र अहिले पुरै पश्चिम हेर्नुहोस् त, पुरै पश्चिम पूर्व फर्किरहेको छ। अब यही कति के अरे प्रक्षेपण प्रिडिक्सनहरू आइरहेछन् कि 35, यो 2000 सन् 2035 पछि पुरै पावर सिफ्ट यतै हुँदैछ। हेर्नु, सबै यतै हेरिरहेका छन् कि त पूर्वबाट पाउने उनको कुरा, पूर्वले दिने र पश्चिमले खोजेको कुरा संसारको सबैभन्दा महँगो वस्तु हो। अब यो जुन शान्ति, यो जुन ध्यान, आरोग्य, संस्कृति, धर्म, आयुर्वेद, प्राकृतिक चिकित्सा, यी हामीले जुन खोज्यौँ नि, यी मठ मन्दिर, यी जात्राहरू, यी संसारका सबैभन्दा बहुमूल्य वस्तु हुन्। मैले मात्रै भनिरहेको छैन, सारा रिसर्च हेर्नुहोस् यहाँले।
त्यसको जीवनसँग के महत्त्व छ, महिमा हुन्छ नि, त्यसको के महत्त्व छ?
हजुर,
जो यहाँले जो पूर्वतिरको भन्नुभयो नि, मठ मन्दिर, धर्म, आरोग्य, शान्ति यावत, त यसको के कुनै एकजना, मैले अहिले ठ्याक्कै नाम बिर्सेँ, दक्षिण भारततिरको एकजना विद्वान, अर्थात् उहाँ चाहिँ आध्यात्मिक गुरु पनि, कैयौँले उहाँलाई बडा श्रद्धापूर्वक, मैले नाम बिर्सेँ, अब यो प्रत्यक्ष प्रसारणमा भएको हुनाले मैले सम्झिनँ।
हो हो, हजुर,
उहाँलाई एक हिसाबले क्यान्सर भयो, उहाँका बालबालिका थिएनन्, त उहाँको उपचारको प्रयत्न भएको थियो र उहाँले होइन होइन, मेरो जो जिन्दगी छ म यसैबाट म जानुपर्छ, त्यसकारण यसमा मेरो कोसिस नगर।
उहाँ अन्तत्वगत्वा जानुभयो भनेर मैले पढेँ, मैले नाम बिर्सेँ उहाँको। त यो के हामी जो रोग व्याधि हुन्छ त्यसबाट मुक्ति त्यो आरोग्यसँग त्यसमासँग मात्रै सम्बन्धित छ अर्थात् निरोगी हुने भनेको कि यसभन्दा गहिराईमा अरू पनि चिज छ आरोग्यसँग?
अब यहाँले दक्षिण भारत भन्नुभयो, पश्चिममा अमेरिकामा हालसालै एकजना विद्वानको मृत्यु भयो। उहाँको नाम हो doctor Wayne Dyer.
हो,
Doctor Wayne Dyer चाहिँ अध्यात्मको एकदम प्रखर लेखक, मनोविज्ञानको पनि प्रखर लेखक, नेतृत्वको एकदमै ठुलो विद्वान। उहाँलाई जब क्यान्सर भयो, उहाँले भन्नुभयो म इलाज गर्दिनँ, अरू म इलाज गर्दिनँ, म इलाज जिउँछु र भित्रको जीवनदायिनी शक्तिले मलाई जहिलेसम्म बचाउँछ बचाउँछ। त्यसपछि उहाँ एकदम आरामसँग शान्त तरिकाले शरीर छोडेर बिदा हुनुभयो। यही ढङ्गमा जानुपर्छ भनेको होइन। आरोग्य यो मात्रै होइन। आरोग्य जुन छ नि, मानव जीवनलाई जति कुराले शान्ति र समृद्धि प्रदान गर्छ, अघि हामी भन्दै थियौँ नि शान्ति र समृद्धि, ती सबैलाई मिलाएर आरोग्य भनिन्छ। आरोग्यमा मोक्ष पनि पर्छ। हाम्रा ऋषिहरूले जसलाई मोक्ष भन्छन्, मुक्ति भन्छन्, यो सबै आरोग्य हो।
मोक्ष प्राप्तिको, मोक्ष प्राप्ति,
आरोग्यलाई व्यवहारिक ढङ्गले हेर्ने हो भने जीवनमा शान्ति र समृद्धि प्राप्त हो। आध्यात्मिक ढङ्गले, दर्शनशास्त्रको ढङ्गले हेर्ने भने यो मोक्षको बाटो हो। मोक्षको बाटो, कैवल्यको बाटो हो यो। यसलाई यो ढङ्गले पेस गर्नु पर्दैन हामीले। यो जुन आरोग्य दिवस छ र नेपालले आरोग्य दिवसको मूल एजेन्डा प्राप्त गरेको छ नेपालको एकल प्रस्तावमा संयुक्त राष्ट्रसङ्घबाट ऐतिहासिक रूपमा एकल प्रस्ताव
नेपालको एकल प्रस्ताव, त्यसमा संसार कति देशले समर्थन गरे?
142 देशले समर्थन गरे, दक्षिण एसियाका सबै देशले समर्थन गरे र 39 भन्दा बढी देश को स्पोन्सर बसे। जम्मा नेपालले प्रस्ताव पठाएको 1.5 महिनामा संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीले यो प्रस्ताव पारित गर्यो। यसले के देखाउँछ भने यो सामान्य विषय होइन। पुरै मानव चेतनालाई के थाहा छ भने नि यो नेपाल चाहिँ आरोग्य भूमि हो भन्ने थाहा छ कि भारत होइन, मैले भनेको होइन। भारतवर्ष भन्थ्यौँ हामीले कुनै दिन, अहिले हामी नेपाली भएको भएर नेपालको अलिकति चर्चा गरौँ। नेपाल आरोग्य भूमि हो। यसले चाहिँ शान्ति र समृद्धि, दिगो शान्ति र दिगो समृद्धि दिन सक्छ भन्ने पुरै पृथ्वीका मनुष्यको चेतनामा छ। अब यो चाहिँ हामीले नेपालले दिने, हाम्रो जस्तो देशले दिने सबभन्दा ठुलो विषय हो। हामीले हाम्रो निर्यातको सबभन्दा ठुलो विषय हो यो एक्सपोर्टको, निर्यातको पनि विश्व चेतनामा हामीले योगदान दिन सक्ने के हो त?
निर्यातको
हामीले योगदान दिने दसौँ हजार वर्षदेखि हाम्रो देशका विभिन्न भूभागहरू, यी पहाड गुफाहरू, कन्दराहरू, यी हिमालहरू, यी नदी नालाहरू, यी ताल तलैयाहरू, यहाँका वनस्पतिहरू, यहाँको हिमाल पहाड तराई, यो जति पनि छ यसले के काम गर्यो, यो काम सारा मनुष्यले खोजेको छ, आज सारा पृथ्वीले खोजेको छ र हामी दिन सक्ने ठाउँमा छौँ। हामी आफूले यो प्रयोग गऱ्यौँ भने आफू शान्त हुन्छौँ, स्वस्थ हुन्छौँ, अरूलाई दियौँ भने समृद्ध पनि हुन्छौँ। त्यस कारणले मैले यो एउटा एकदमै राम्रो संयोग देखाएको छु क्या,
मतलब अन्तर्राष्ट्रियकरण भयो, यसलाई आधार बनाएर नेपालले आफूलाई विश्वमा एउटा अलग्गै परिचय पनि दिन सफल भयो। यसको
भयो, सफल भएर हाम्रो समृद्धिको नयाँ युग प्रारम्भ भयो र म खुसी छु। म सबैलाई नयाँ वर्षको शुभकामना पनि व्यक्त गर्छु। यहाँ लगायत योहो टिभी र सम्पूर्ण हाम्रा दर्शक मित्रहरूलाई, सबै नेपालीहरूलाई यो नयाँ वर्ष वास्तविक नयाँ वर्ष बन्दैछ आरोग्य दिवससँगै।
बहुत बहुत आभार।
यसमा हामीले ढङ्गले बुद्धि पुऱ्याएर बडो हाँसी हाँसी रमाइलो मानी मानी काम गर्नुपर्छ, किनभने यो अब दसौँ पिँढीका लागि प्रसन्न भने एकदम हाँसी हाँसी प्रसन्नता भित्र हुन्छ, हाँसो बाहिर पनि देखिन्छ।
हाँस्ने भनेको के प्रसन्नता? म यसैमा एउटा जोडौँ, जस्तो मैले अहिले सम्झेँ, अहिले राष्ट्रिय भरे यो राजनीतिक प्रश्न होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगभग 2/3 बहुमत प्राप्त छ, जनमत त्यो छ।
तपाईँ हाँसी हाँसी बोल्नुहुन्छ नि त हजुर।
यहाँले एक दिन गएर त्यो एउटा होटलको कार्यक्रममा त्यो नवनिर्वाचित सम्पूर्ण सांसदहरूलाई त्यो आफ्नो ज्ञान, अर्थात् तपाईँ एउटा आध्यात्मिक गुरु हुनुहुन्छ, तपाईँ जीवनका बारेमा यसो सायद तपाईँले प्रवचन दिनुभयो, केही त्यो योग ध्यानका विषयहरूलाई पस्कने प्रयत्न गर्नुभयो। त यो के थियो, तपाईँको कोसिस के थियो, उनीहरूले के सिके होला?
यो हाम्रो कोसिस होइन, उहाँहरूले बोलाएर गएको हो निमन्त्रणाबाट।
ए
यो सद्बुद्धि हेर्नु न, सद्विवेक कि पहिलो यो हाम्रा सांसदहरूलाई, नवनिर्वाचित जनप्रतिनिधिहरूलाई ध्यानको तालिम दिनुपर्छ है। शान्ति शान्ति त्यहाँबाट आउँछ र समृद्धिको बाटो पनि यहीँ छ भन्ने एउटा सद्विवेक मान्छु। त्यहाँ हामीले ध्यान गऱ्यौँ, ध्यान सिक्यौँ कसरी शान्त रहने प्रतिकूल परिस्थितिमा पनि, किनभने निर्माण गर्नु छ नि त। झगडाको समय सकियो, अब प्रतिस्पर्धाको समय सकियो, द्वन्द्वको समय सकियो, अब सबैलाई जोड्ने र निर्माण गर्नु छ। त्यसका लागि ध्यान चाहिन्छ, अध्यात्म चाहिन्छ। र दोस्रो, आरोग्य दिवसको एजेन्डा ठ्याक्कै त्यतिखेर आइसकेको थियो संयुक्त राष्ट्रसङ्घबाट। फागुनको 21 गते चुनाव थियो, 26 गते यो एउटा संयोग मान्नुपर्छ कि संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीले आरोग्य दिवसको एजेन्डालाई पारित गरिसकेको थियो।
त फागुन 26।
26 गते, फागुन 26 गते, हेर्नु न त्यो कति एउटा सुखद संयोग छ नि। र त्यही विषयमा हामी चर्चा पनि गर्दै थियौँ। र त्यो यत्रो पुरै नयाँ बनिरहेको सरकारले एउटा एजेन्डा प्राप्त गर्यो नि। सरकार त नेपालको हो नि त, जसले जहाँ मत हाल्यो त्यो आफ्नो लोकतान्त्रिक प्रक्रिया हो, तर जुन सरकार बन्छ त्यो सरकार त मेरो पनि हो नि त, यहाँको पनि हो, सबै नेपालीको सरकार हो। यो सरकारलाई चाहिँ सफल हुन यसलाई हर प्रकारले मद्दत गर्नु, ऊर्जा प्रदान गर्नु त तपाईँ, मेरो र सबैको साझा कर्तव्य। जहाँ जहाँ गल्ती हुन्छ त्यो गल्ती हामी औलाउँदै जाउँला, तर आफूले जानेको बुझेको हर प्रकारले मद्दत गर्नुपर्छ। त मैले के देख्छु भने यो एजेन्डा फेरि उहाँहरूले बुझेर त्यो 100 बुँदामा यो एजेन्डा पनि राख्नुभयो, बुझेर राख्नुभयो।
ए बुझेरै राखेको
यो 100 बुँदामा यो एजेन्डा आयो र यो एजेन्डा एउटा एजेन्डा होइन, 100 बुँदामा यो हेर्दै जानु होला, यो नेपालको मूल एजेन्डा हो। यहीँबाट नेपाल आफ्नो पुरानो लयमा फर्किन्छ। हिजो हामी केही मित्रहरू चर्चा गर्दै थियौँ क्या, नेपालको स्वाद चाहिँ यो हाम्रा नयाँ पुस्ताले लिन पाएको छ कि छैन, जस्तो नेपाल हो, यहाँको खानेकुरा जस्तो हुन्थ्यो, यहाँको प्रकृति जस्तो हुन्थ्यो, भाइचारा जस्तो हुन्थ्यो,
त्यो विगतसँग वर्तमानसम्म जोड्दा विगतले जे भोग गर्यो पछिल्लोले त्यसको बारेमा कति ज्ञान राख्दछ, भोग कति गर्छ।
त्यो नेपाल सही त्यो छोड्यो नि, हामी त कृत्रिम भयौँ नि, अहिले कृत्रिम भयौँ नि हामीले। त्यो नेपालको मूल स्वाद हुन्छ नि, ओरिजिनल टेस्ट छैन, त्यो ओरिजिनल टेस्ट चाहिँ आरोग्यले ल्याउँछ क्या। अनि हामीले एउटा सोच्यौँ कि के भने चाहिँ माटो कस्तो, पानी कस्तो, हावा कस्तो, होइन, तेज कस्तो, अनि अग्नि कस्तो, अनि आकाश कस्तो, यो हाम्रा गाउँघर कस्ता।
के यो शिक्षामा हामीले धेरै आमूल सुधार जरुरी छ? त्यो काहीँ न काहीँ त्रुटि शिक्षा शैक्षिक
म यहाँ आउँछु, यसलाई थोरै सक्न दिनु होला ल। अनि हामीले भन्यौँ कि यो के हो त भन्दा आरोग्य भनेको नि साँच्चीकै नेपाल हो क्या, साँच्चीकै मैले देख्न खोजेको, मैले मेरा बच्चा बच्चीलाई हस्तान्तरण गर्न खोजेको नेपाल हो क्या, त्यो आरोग्य हो। हामी आफै जस्तो बन्दाखेरि समृद्ध हुन्छ, हामी अरू जस्तो बन्नु पर्दैन, यति हामीले बुझ्नुपर्छ क्या। र विद्वान हुनुहुन्छ, अहिलेका नयाँ मन्त्रीमण्डलमा पनि विद्वान हुनुहुन्छ, सांसदहरू पनि पक्का पनि यो कुरो बुझ्नुहुन्छ। अब यो साँच्चीकै नेपाल भन्ने एउटा शब्दावली हाम्रो मनमा आयो क्या, यसैमा हामीले काम गऱ्यौँ भने, जय जय छ। नेपाल नेपाल जस्तै बन्नुपर्छ, नेपाल जापान जस्तो बन्नु पर्दैन। समृद्ध बन्दा पनि नेपाल जस्तै समृद्ध बन्नुपर्छ। हाम्रै दसैँ, हाम्रै बुद्ध पूर्णिमा, हाम्रै सेलरोटी, हाम्रै गुन्द्रुक, हाम्रै सिन्की, हाम्रै यी कुराहरूलाई, हाम्रो आफ्नोपनलाई हामीले फैलाउनुपर्छ। त्यो आफ्नोपन सहितको फैलिने बाटो हो यो। शिक्षामा हेर्नुहोस्, शिक्षामा किन गर्नुपर्छ भने हो।
आफ्नोपन भन्नुभयो यहाँले, त्यो आफ्नोपन जस्तो मैले अघि शिक्षाको सवालमा प्रश्न गरेँ, जस्तो जो नेपाली जन जुन ढङ्गले प्रश्न गर्दछ, जुन परिवर्तनको हुटुटी पटक पटक राख्दछ, अनि अलिकति पुराना मानिसहरू भन्छन् ए हामी आफ्नोपन गुमाउँदैछौँ है, हामी कपी पेस्ट गर्न थाल्यौँ। जस्तो यहाँले भन्नुभयो नि, समृद्धि भनेको एउटा अंश अर्थ हो, तर त्योभन्दा अरू चिज धेरै छ है समृद्धिभित्र भनेर भन्नुभयो नि यहाँले। सानो अंश हो, चाहिन्छ, अर्थ पनि चाहिन्छ, तर त्यो एउटा सानो अंश मात्रै हो जो भन्नुभयो। त त्यो हामी त्यो प्रायोजनमा अर्थात् अर्कोबाट जो प्राप्त गर्न खोजिरहेछौँ ऊ चाहिँ खास ज्ञानी हो, त्यो चाहिँ विद्वान हो, त्यो चाहिँ उसले लिएको पद चाहिँ ठिक हो भन्ने जो धारणा हामी कहाँ विकास हुँदै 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 गएको छ, आफ्नोपन जो गुमाउँदैछौँ नि, त त्यसको पछाडिको कारण के हाम्रो शिक्षाले हामीलाई गलत बाटोतर्फ डोर्याएको उपज हो यो?
हजुर, अब ठ्याक्कै कुरा भनौँ, हामीले पश्चिमीकरण गर्नुलाई नै आधुनिकीकरण हो भन्ठाने। मूल समस्या यहाँबाट सुरु भयो। र नेपालमा भरोसा नगर्ने कि यहाँ जन्मिएको कुरामा भरोसा नगर्ने, यहाँका यी वनस्पतिहरूमा भरोसा नगर्ने, यहाँको माटो, यहाँको थाप थलोमा भरोसा नगर्ने, एक प्रकारको भाष्य बन्दै बन्दै गयो, कथा बन्दै बन्दै गयो। तर हेर्नुहोस्, हरेक देशको आफ्नो चरित्र हुन्छ, एउटा आफ्नो स्वभाव हुन्छ, आफ्नो प्रकृति हुन्छ, आफ्नो लय हुन्छ, आफ्नो व्यवसाय हुन्छ, आफ्नो समृद्धि हुन्छ। त्यो चाहिँ त्यो मौलिक छ नि, त्यो मौलिक नै विषय हामीले शिक्षामा लैजानुपर्छ। र आरोग्यले यी सबै कुरालाई एकै ठाउँ समेट्छ कि यसमा धेरै मेहनत गर्नु पर्दैन, किनभने आरोग्यमा धेरै रिसर्च पनि गरिराख्नु पर्दैन। धेरै रिसर्च त हामीले गरि पनि सकेका छौँ, तर संसारभरि यति रिसर्च छन्, यति अनुसन्धान, यति खोज छन्, सारा संसारले नेपालले यो विषयमा काम गरिदियोस् भनेको छ। त अब शिक्षामा हामीले आरोग्य लिएर जान थालिसक्यो। योग, ध्यान, अध्यात्म, यहाँको संस्कृति, यहाँको प्रकृति, यी कुरैहरू।
आरोग्य भनेको चाहिँ मूलत के निरोगी हुनसँग शान्तिको बाटो तय गर्नेसँग मात्रै सम्बन्धित छ कि अरू पनि केही अतिरिक्त प्रश्न हो, यो विषय हो?
अब यो अघि नै सोध्नुपर्ने प्रश्न रहेछ, मैले पनि अघि नै प्रश्न आउनुपर्ने। म यहाँलाई आरोग्यको परिभाषा बताउँछु। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, हेर्नु ल, भावनात्मक स्वास्थ्यभित्र हृदयको प्रसन्नता, सामाजिक स्वास्थ्य भनेको कति मिलेर बस्छौँ हामी, त्यसपछि पर्यावरणीय स्वास्थ्य, प्रकृतिसँग कति मिलेका छौँ हामी, प्रकृतिलाई माया गर्छौँ कि गर्दैनौँ, प्रदूषण छ कि छैन, हामी स्वच्छ सफा हावा पानीमा बाँचिरहेका छौँ कि छैनौँ, र आध्यात्मिक स्वास्थ्य, हरेक व्यक्ति आनन्दित छ कि छैन, यी सबै मिलाएर आरोग्य भनिन्छ। संयुक्त राष्ट्रसङ्घको जुन चाहिँ कागजात छ त्यहाँ आरोग्यको परिभाषा एकदमै विराट छ। यी छवटा अवयवलाई आरोग्य भनिन्छ। व्यक्तिले विकास गरिरहेको छ कि छैन, धन आर्जन गरिरहेको छ कि छैन, यो पनि आरोग्य हो। मेरो कार्यालय स्वच्छ छ कि छैन, कार्यालयमा चाहिँ कार्यालय पुग्दाखेरि म खुसी हुन्छु कि हुन्न, यो पनि आरोग्य हो। म चाहिँ मेरो जीवन जगतसँग खुसी छु कि छैन, एउटा पोजिटिभ थट मसँग छ कि छैन, सकारात्मक सोच, यो पनि आरोग्य हो। सबै विषय समेट्छ आरोग्यले। त्यो शान्ति र समृद्धिका सबै विषयहरू आरोग्यले समेट्छ। आरोग्यको परिभाषा यही हो। र आरोग्य जुन छ नि, अब हामीले एउटा नयाँ कुराको बहस गरिरहेछौँ संसारभरि, धेरै प्राध्यापकहरू आरोग्यमा काम गर्ने, जस्तो हाम्रो के भने यो कुल ग्राहस्थ्य उत्पादन भन्थ्यौँ हामी, जिडिपी होइन।
जस्तै जस्तै
भुटानले सम्भवतः 1972तिर होला उनीहरूले ग्रस नेसनल ह्याप्पिनेस GNH भनेर काम गर्न थाले। तर अब विश्व चेतना कता गइरहेको छ र हामीले कुन कुरामा लिड गर्नुपर्छ भने ग्रस नेसनल वेलनेसमा लिड गर्नुपर्छ। किनभने आरोग्य मात्रै समग्र देशको विकासको मापदण्ड बन्न सक्छ। केवल मसँग कति सम्पत्ति छ, कति पुल छ, कति घर छन्, कति व्यवसाय छ, त्यो मात्रै होइन। धेरै व्यवसाय छ तर मान्छे अशान्त छन्, मान्छे चाहिँ रोगी छन्, मान्छेको जीवनमा अरू विकास छैन, भाइचारा छैन, मान्छे आफ्नो देशमा बस्न रुचाउँदैनन्, आफ्नो संस्कृतिसँग मान्छेले प्रेम गर्दैनन् भने त्यो कुनै पनि मापदण्ड होइन। अहिले विश्वभरि यो आवाज उठ्न थालेको छ र यो चाहिँ पर्सि शुक्रबारको दिन संयुक्त राष्ट्रसङ्घमा मेरो प्रस्तुति छ, संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा न्युयोर्कमा त्यो प्रस्तुति छ।
ओ ओहो ओहो,
म सबभन्दा राम्रोसँग दुईटा कुरा उठाउँदैछु।
कृपया सुनाउनु।
एउटा त नेपाल आरोग्य भूमि हो र हामी संसारलाई आरोग्य प्रदान गर्न सक्छौँ। हजारौँ अध्ययन अनुसन्धानहरू छन्, हामीले पनि गरेका छौँ। यो कुरालाई म हाम्रोसँग उठाउँछु। दोस्रो, ग्रस नेसनल वेलनेसमा हामीले काम गर्नुपर्छ। ग्रस त्यो चाहिँ यो के अरे ग्रस तपाईँको यो डोमेस्टिक प्रडक्ट मात्रै होइन, ग्रस डोमेस्टिक वेलनेसमा हामीले काम गर्नुपर्छ र नयाँ तरिकाले विश्वलाई नाप्नुपर्छ। व्यक्तिको प्रगति, देशको प्रगति, परिवारको प्रगति, त्यो इन्डेक्स, त्यो सूचकाङ्क नयाँ ढङ्गले बन्नुपर्छ भनेर हामी केही व्यवहारिक तरिका र विधि पनि हामी सुझाउन गइरहेका छौँ।
यो त धेरै महत्त्वपूर्ण एउटा सूचना दिनुभयो, यो नेपाली जनले गौरव गर्ने विषय भयो। म अर्को यहाँलाई प्रश्न उठान गरेँ। यहाँले आफ्नोपन कुरा गर्नुभयो, एउटा आध्यात्मिक तपाईँ गुरु हुनुहुन्छ, तपाईँ पथ प्रदर्शकको भूमिका निर्वाह गर्ने कोसिस गर्नुभएको छ, भइरहेको छ। तर जुन हाम्रो, भलै मैले यहाँलाई विवादमा ल्याउन चाहेको होइन, जुन हाम्रो संविधान छ नि, हामी त बहादुर छौँ नि, 10-15 वर्ष 10-15 वर्षमा हरेक चिज फालिरहन्छौँ, यो उसलाई आउँछ उसलाई फाल्ने, उसलाई आउँछ, त्यो चाहिँ क्रान्तिकारी हो भन्छौँ, त्यसमा गौरव गर्छौँ।
हजुर,
परिवर्तनमा जुन हाम्रो संविधान छ त्यसले यहाँले अघि धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यता, आफ्नोपन, आफ्नो प्रकृति, केही पूर्वजहरूले स्थापित गरिदिएको आदर्शको पक्ष छ, जस्तो यहाँले आफ्नो पिताको नाममा जोड्नुभयो एलपी भानु शर्मा, गौरव गर्नुभयो नि आफ्नो पूर्वज उप तपाईँ, किनभने उहाँको योगदानको उपज तपाईँ। तर त्यो धर्ममा गौरव गर्दैन हाम्रो संविधान, निरपेक्ष राज्य कसैको पक्षमा उभिँदैन, अर्थात् त्यो संरक्षणकारी भूमिका निर्वाह गर्नुपर्छ भन्नेमा त्यो संविधानले गौरव गरेको छैन, अर्थात् त्यसलाई स्थान दिने कोसिस गरेको छैन। त्यो कसरी सुनौ त?
यहाँले मेरो सोच यसमा चाहिँ कस्तो छ भनेर सोध्नु भएको हो। हजुर, मैले
निरपेक्ष भन्छ, हामी कसैको पक्षमा लाग्दैनौँ, धर्म निरपेक्ष भन्छ नि, त्यसमा गौरव गर्छ। मेरो प्रश्नको अझ मैले अझ खुट्याएर मैले प्रश्न गरेँ, जस्तो मेरो शरीरमा जुन रगत छ त्यो रगतले आफ्नो धर्म निरपेक्ष भइदियो भने के हुने? अक्सिजन छ, म श्वास प्रश्वास मतलब सास फेरिरहन्छु अनि म बाँच्दछु, त्यसले निरपेक्ष भूमिका खेल्यो भने के हुने? त्यसै गरी एउटा मुलुक जुन छ त्यो मुलुक निरपेक्ष रहन सक्छ कि सक्दैन धर्मको सवालमा?
हजुर, स्पष्ट छ, स्पष्ट छ।
मेरो प्रश्न।
यसमा दुई टुकको उत्तर हुन्छ। कुनै पनि व्यक्ति, कुनै समाज, कुनै देश मूल धर्मबाट कहिले पनि निरपेक्ष हुन सक्दैन। सम्प्रदाय निरपेक्ष हुन सक्छ। यो चाहिँ यो 200 वर्ष यता पश्चिमले सिकेको गलत अवधारणाको शिकार हामी भएका हौँ, अरू केही पनि होइन।
ए गलत, त्यो शब्द चयन नै गलत भयो,
त्यो गलत अवधारणाको शिकार, शब्द चयन गलत हो। अब त्यसमा हामी कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्नेतिर आज त्यो नजाउँ।
होइन त्यो अलग पार्ट हो, म तपाईँलाई त्यो विवादमा म लैजानै चाहन्न।
तर के भने नि हजुर, अनि यो विवादको कुनै विषय नै भएन। यो धर्म र उधर्मको विषयमा निरपेक्ष हुनसक्छ, तर धर्मको विषयमा कोही पनि कहिले पनि निरपेक्ष हुँदैन। र किनभने नि धर्म के हो भने यही शान्ति र समृद्धिको मूल बाटो हो। जुन जीवन तत्त्व छ नि, जसको विज्ञान भन्यौँ नि हामीले, यही जीवन तत्त्वलाई धर्म भनिन्छ क्या। मभित्र रहेको जीवन तत्त्व, त्यो प्रत्येक व्यक्तिभित्र त्यही जीवन तत्त्व छ। त्यही जीवन तत्त्व करेलामा छ, तपाईँ करेला खानुहुन्छ। त्यही जीवन तत्त्व लौकामा छ, लौका खानुहुन्छ। त्यही जीवन तत्त्व पानीमा छ, त्यो पानी पिएर हामी आफ्नो जीवन तत्त्वलाई बढाउँछौँ, हो कि होइन? त्यसप्रति निरपेक्ष त कोही पनि हुन सक्दैन। यो समाजको कमी हो। बिस्तारै यी समाजको कमीहरू सुध्रिँदै जालान्। अलिकति बढी बुझ्ने, अलिकति बढी जान्ने अनुभवी व्यक्तिहरू पनि आउलान्, यो यसरी सुध्रिँदै जाला। त्यस कारणले अघि नै हामीले भन्यौँ नि, पश्चिमीकरण र आधुनिकीकरण एउटै हो भन्ने भाष्य तोड्दाखेरि एउटा मौलिक नेपाल फेला पर्छ क्या, एउटा मौलिक नेपाल फेला पर्छ, साँच्चीकै नेपाल फेला पर्छ। त्यो मौलिक नेपाल, त्यो साँच्चीकै नेपाल चाहिँ आधुनिकताको दौडमा धेरै अगाडि हुन्छ, पछाडि हुँदैन। किनभने सारा संसारले यही खोजेको छ कि अहिले तपाईँ आफ्नो जीवरामजी जस्तो बनेर मात्रै अरूसँग पेस हुन सक्नुहुन्छ क्या। तपाईँको त्यो मौलिकता हेर्न चाहन्छ मान्छेले, मेरो मौलिकता हेर्न चाहन्छ, नेपालको मौलिकता हेर्न चाहन्छ। त्यो मौलिकतामा कहीँ पनि सम्झौता गर्नुहुन्न। त्यो मौलिकतालाई हामी आरोग्य भन्छौँ।
म दुईवटा विषय म कार्यक्रमको अन्त्यतिर यहाँलाई विषय उठान गर्ने मैले जमर्को गरेँ। त्यो मानिस सफल हुने ओखती भन्छ नि, हर कोही मानिस सफल हुन त चाहन्छ, त्यो सफल हुने पथ चाहिँ के हो?
एकदमै दुईटा शब्द भन्छु, दुईटा शब्द। पहिलो ध्यान, दोस्रो लक्ष्य। पहिलो ध्यान, दोस्रो लक्ष्य। पहिलो ध्यान, दोस्रो लक्ष्य। ध्यानले तपाईँलाई आफूभित्रको बलमा लैजान्छ र त्यहाँबाट लक्ष्य बनाउनुहोस्। त्यो बल जेमा लगाउनुहुन्छ, ध्यानबाट जन्मिने शक्ति जेमा लगाउनुहुन्छ त्यही सफल हुन्छ, 100%।
पुग्न सकिन्छ। अनि मानिस एउटा हुन्छ एकदम आध्यात्मिक अथवा धार्मिक, म यो पन्थभित्र पर्छु अर्थात् म यो धार्मिक यो आस्था राख्दछु भन्ने हुन्छ। अर्को कम्प्लिट पुरापुर नास्तिक हुन्छ, अर्थात् त्यसमा विपक्षी ऊ मत जाहेर गर्छ। अब कतिपय अहिले एथिस्ट भन्छ नि, मतलब म कुनै धर्ममा विश्वासै गर्दिनँ। त्यो आस्तिक र नास्तिक यो दुवैको आफआफ्नो खाले मत छ। नास्तिक के भन्छ भने म अदृश्यमा विश्वास गर्दिनँ। मैले जुन सुँगेँ, मैले जो देखेँ, मैले जो बेहोरेँ त्यो मात्रै सत्य हो। जो मैले सुँघ्न सकेको छैन, मैले आँखाले देखेको छैन, मैले ग्रहण गरेको छैन, त्यो अन्धविश्वास हो, त्यो भनेको पागलपन हो भन्छ। त यो दुई खाले मतलाई मानिसले खास गरी एउटा सफल सुयोग्य मानिस भने मैले होइन, मानिस भलै को योग्य को अयोग्य भन्ने पनि प्रश्न उठ्न सक्छ, तथापि कसरी बुझ्ने चाहिँ कसरी सफल मानिसले अर्थात् योग्यतम मानिसले बुझ्ने चाहिँ कसरी?
हजुर, यो दुई मत हेर्नु ल, एउटा आस्तिक अर्को नास्तिक यहाँले भन्नुभयो।
यो दुई मतमध्ये
आस्तिक नभनौँ, यहाँले अझ धार्मिक भन्नुभयो। धार्मिक व्यक्तिमा मतान्धता हुनसक्छ, धर्म आस्थाको विषय होइन। अझ अहिले त धर्म आस्थाको विषय बनाइदियौँ हामीले, सम्प्रदायको विषय बनाइदियौँ होइन। अझ अध्यात्म शब्द हेर्नु न, अध्यात्म चाहिँ कुनै पनि आस्थाको विषय होइन, अध्यात्म अनुभवको विषय हो। अनुभवबाट तपाईँ अनुभवबाट आफ्नो जीवन जिइराख्नु भएको छ, आफ्नो कुरा व्यक्त गरिराख्नु भएको छ भने त्यो अनुभव त नास्तिकलाई पनि हुन्छ। हेर्नुहोस् ल, नास्तिकले के भन्छ भने न नास्तिकता सत्य हो न आस्तिकता सत्य हो, ध्यान दिनु होला। यी दुईटै बहस अत्यन्तै बेकार बहस हो। किनभने नास्तिकले के भनिरहेको छ भने म नदेखिने कुरामा भरोसा गर्दिनँ। प्रेममा त भरोसा गरिरहेको छ त, बच्चा बच्चीलाई प्रेम गर्छ त, आमा बुवालाई प्रेम गर्छ त, मोबाइल घडीलाई प्रेम गर्छ त, के प्रेम देखिन्छ? ए मलाई चित्त दुख्यो भन्छ, के चित्त देखिन्छ? कुनै क्यामेराले आजसम्म देखाएको छ? न भविष्यमा कुनै क्यामेराले देख्छ। जीवन चल्छ अभौतिक कुराले, र त्यो अभौतिक कुरालाई राम्रोसँग बोध नगर्नुले नास्तिकता जन्मिन्छ। मैले के देख्छु भने नास्तिकता र मूर्खता एउटै हो। तर मैले फेरि आस्तिकता सही हो पनि भनिरहेको छैन, अनुभव सही हो। अब यो युग विज्ञानको युग हो, त्यही भएर हामीले जीवन विज्ञान भन्यौँ। यो अनुभव गर्ने विषय हो, यो अनुभवको विषय हो। अनुभवबाट व्यक्तिमा सच्चा आस्तिकता जन्मिन्छ, स्वतः जन्मिन्छ। किनभने मेरो जीवनदायिनी तत्त्व अनुभवमा आइहाल्छ नि। आज हेर्नुहोस् त पुरै पृथ्वी, हिजो मात्रै हामी कुरा गर्दै थियौँ, विश्वको जनसङ्ख्यामध्ये 14% भन्दा बढी योगाभ्यास गर्छ अहिले।
योगाभ्यास
योगाभ्यास भन्दै 14% र 9% भन्दा बढीले ध्यान गर्छ, 9% भन्दा बढी। अहिले आयुर्वेद, यहाँ जन्मिएको आयुर्वेद प्राकृतिक चिकित्सा चाहिँ यो कति कुन ठाउँमा पुग्यो भने प्रति व्यक्ति औषधि खर्च विश्वको $725 छ, प्रति व्यक्ति आरोग्यमा खर्च $730 छ। अब यो कुनै ढुङ्गे युगमा छैनौँ हामी। आजको युगमा नेपालले दिन सक्ने कुरा विश्वको परिप्रेक्ष्यमा सबभन्दा बढी माग भएको विषय हो। यो दर्शन पनि, यो संस्कृति पनि र यहाँबाट दिने यी विभिन्न उपचारका पद्धतिहरू पनि विश्वको अग्रणी पद्धति हो।
त मार्केटिङ हामी त्यसरी विश्वलाई गर्न सक्छौँ।
त्यसकारणले बस गर्न सक्छौँ।
त्यो प्रयास प्रारम्भ भइसक्यो।
त्यो स्वाभिमान चाहियो, त्यो स्वाभिमान चाहिन्छ। अब त्यही भएर मौलिक नेपाल भने नि मैले, त्यो स्वाभिमान सहित यो कुरा हुन सक्छ। त्यो स्वाभिमानको खोजी हो यो।
राष्ट्रसङ्घमा यहाँको प्रस्तुति यही प्रयोजन हेतु।
यही प्रयोजनका लागि होइन गएर बोल्नु के अर्थ छ? हजारौँ लाखौँ करोडौँले बोलिरहेछन्, मैले त्यहाँ गएर बोल्नु मैले कुनै ठुलो विषय मान्दिनँ, किनभने मलाई ईश्वरले जुन वाणी दिएको छ म सबैको अत्यधिक हितमा लगाएर लगानी गरिदिएर मैले संसारबाट बिदा लिनुपर्छ। मैले बुझेको यति नै हो। मेरो केही पनि कुरो व्यक्तिगत हुनु हुँदैन। म व्यक्तिगत कुरामा भरोसै गर्दैन। मेरो सबै कुरा, मसँग भएको सबै कुरा सामूहिक हो, यो ब्रह्माण्डको हो, मनुष्यको हो, यहाँको चेतनाको हो, नेपालको हो। किनभने नेपाल मेरो मातृभूमि हुन्, आमाप्रतिको मेरो यो चाहिँ श्रद्धा हो, आमाप्रतिको समर्पण हो कि हामी हरेक कुरालाई सामाजिक गरिदिन्छौँ, सामूहिक गरिदिन्छौँ सबैको हितका लागि। त्यस कारण जीवन विज्ञानमा हामी जे पनि गर्छौँ नि त्यो सम्पूर्ण मानवको हितका लागि हो। हाम्रो हितका लागि हामी त्यहाँ केही पनि गर्दैनौँ, कहिल्यै पनि गर्दैनौँ।
हस्, धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एलपी भानु शर्मा, आध्यात्मिक गुरु, उहाँ जीवन विज्ञानको संस्थापक। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।